शुभ नाम चाहिँ गणेश कुमार सुनार होइन। म चाहिँ यहाँ सालघरी 18 कञ्चनपुरमा बस्छु। यो चाहिँ मेरै घर हो होइन। म चाहिँ विदेशबाट फर्किएको चाहिँ हाल 2-3 महिना जति भयो। म चाहिँ विदेशमा त्यही 3-3.5 साल जति बस्यो।
कुन देश?
दुबई हो। दुबईमा अब मेरो अनुभव भन्नुपर्दाखेरि त्यो आफ्नो अनुभव हुन्छ है, कमाइमा भर पर्छ, अब स्यालेरीमा भर पर्छ होइन। सबैले कमाएर बचाउँछन् भन्ने पनि हुँदैन, त्यो आफूमा डिपेन्ड हुने कुरा हो होइन। म त भन्छु कि अब सकेसम्म नेपालमा के अवसर छ, नेपालमै गर्न सकिन्छ भने नेपालमै गर्नुहोस्, किन विदेश जाने होइन। नेपालमा त्यस्तो अवसरहरू छैन भने त जानै पर्छ, किनकि एउटा अब आर्थिक अवस्थाहरू सुधार्न, भोलिको भविष्य बालबच्चाहरूको लागि, आफ्नो फ्यामिलीको लागि भए पनि विदेश जानै पर्ने अवस्था छ नेपालको सिचुएसन हेर्दाखेरि है। अब गरिएकै हो, नगरिएको होइन होइन। अब उता जस्तो जति हामी यता सोचेर जान्छौँ त्यो अनुसारको चाहिँ हुँदैन।
के
जतिले म यति कमाएर यो गरौँला भन्ने जुन सपना बोकेर मान्छेहरू विदेश गइरहेका हुन्छन् है, त्यो सपना चाहिँ पुरा हुँदैन कि, एउटा सपना जस्तै हुन्छ।
दुई पटक गएर पनि हुनु।
अब परदेश भनेको चुनौतीपूर्ण चाहिँ हुन्छ होइन।
उम्,
उहाँहरू आफ्नो देश जस्तो हुँदैन, फ्री हुँदैन होइन। सबै कुराहरू उताको गभर्मेन्टमा कम्पनीको रुल अनुसारले चल्नुपर्ने हुन्छ होइन। एउटा कम्पनीको अन्डरमा हुन्छ, एउटा बोसको अन्डरमा हुन्छ होइन। एउटा दबेको आफूले महसुस हुन्छ होइन। आफूले अब फ्री भएर कसैसँग बोल्न पाइँदैन, कुरा गर्न पाइँदैन होइन। एउटा स्वतन्त्रता भन्ने जति स्वतन्त्रता नेपालमा हुन्छ त्यति स्वतन्त्रता त बाहिर हुँदैन। त्यही भएर पनि अब चुनौतीहरू पनि त धेरै नै हुन्छन्। सोचे जस्तो काम पाइँदैन होइन, सोचे जस्तो स्यालेरी हुँदैन होइन। अब तपाईँको त नेपालमा त धेरै अब यहाँ गरौँ न भएन भने पनि अर्को ठाउँमा प्रोसेस गरौँ भन्ने हुन्छ। म त एउटा कम्पनीमा तपाईँ जोइन भइसकेपछि त तपाईँको कमसेकम 6 महिनादेखि 2 वर्षसम्म त्यहीँ गर्नुपर्छ होइन। चुनौती भनेको त्यही हो नि। परदेशमा अब घर परिवार छोडेर अर्काको देशमा गइसकेपछि त चुनौती त भइहाल्छ। एउटा परिवार छोडिरहेको हुन्छ, बच्चाहरू छोडिरहेको हुन्छ, अनि अलग्गै अब तपाईँको टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, घरको चिन्ता हुन्छ होइन, आर्थिक कुराहरूको भयो। चुनौतीहरू यसै धेरै हुन्छ, त्यो छन् चुनौतीहरू है। त्यही भएर मेरो सन्देश भनेको चाहिँ अब नेपाली दाजुभाइहरू सबैलाई के भन्न चाहन्छु भने, यदि नेपालमा तपाईँहरूले अवसर छ, केही गर्न सक्नुहुन्छ, बिजनेस व्यवसाय आफ्नो तर्फबाट गर्न सक्नुहुन्छ, नेपालमै गर्नुहोस्। यदि सक्नुहुन्न, यदि जानै पर्ने अवस्था छ भने राम्रो कम्पनी होइन, राम्रो स्यालेरीमा राम्रो सिप स्किलहरू लिएर चाहिँ जानुहोस् भन्न चाहन्छु।
के काम गर्नुहुन्थ्यो उहाँ?
त्यो हाम्रो चाहिँ एउटा कम्पनी, कपडा कम्पनी हो। कम्पनी चाहिँ जनरल वर्कर नै हो होइन। त्यही हो।
कति थियो स्यालेरी?
स्यालेरी अब हाम्रो 1200 प्लसमा गएको हो। त्यो ओभर टाइम गएर हाम्रो त्यही 1500-1600सम्म दिराम हुन्थ्यो। अब हाम्रो खानापिना अब आफ्नै हो होइन। अब 500-600 रुपियाँ आफ्नै खर्च हुन्थ्यो महिनाको। त्यही बस्ने भनेको त्यो 700-800 बस्थ्यो, त्यो पनि आफ्नो घर खर्च सबै कुरा यताउता मिलाउँदाखेरि खासै त्यस्तै हो।
अनि त्यहाँ चाहिँ कस्तो भयो हजुरको बसाइ होइन?
बसाइ चाहिँ राम्रै भयो, तर कमाइ चाहिँ खासै भएन। क्लियर भन्नुपर्दाखेरि बसाइ राम्रै भयो, कमाइ चाहिँ भएन।
भिसा चाहिँ कहाँदेखि लगाउनु भएको थियो?
भिसा चाहिँ इन्डिभिजुअल भिसा नै हो। इन्डिभिजुअल भन्दा हाम्रो भाउजू हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँले भिसा पठाउनु भएको हो कम्पनीबाट चाहिँ।
अँ,
भने जस्तो स्यालेरी चाहिँ जुन स्यालेरी भन्नुभएको थियो त्यो स्यालेरी अनुसारले चाहिँ काम पाइएन होइन।
अँ,
उहाँले जति एक्सपेक्ट गरेको थियो त्यो अनुसारको स्यालेरी पाइएन।
कति भनेको थियो?
स्यालेरी चाहिँ 1700सम्म आउँछ भनेको थियो है ओभर टाइम गएर, तर खास ओभर टाइम गर्दाखेरि चाहिँ त्यो 1550 1600सम्म हुन्थ्यो।
उम्, उम्।
कहिले ओभर टाइम हुने कहिले नहुने। अब त्यही ओभर टाइमको त हामीले आश नगरे पनि हुन्छ। कुनै कुनै कम्पनीहरूमा हामी जति उनीहरूले भनेको हुन्छ त्यही अनुसारले हुँदैन होइन।
उम्।
हामीले ओभर टाइमलाई एक्सपेक्ट नै गर्ने होइन, त्यही बेसिकका हिसाबले जाने हो। त्यो होला नहोला त्यो पछिको कुरा हो।
टोटल हजुरले कति घन्टा काम गर्नुहुन्थ्यो?
र त्यही बेसिक 8 घन्टा हो, अब 8 घन्टा प्लस ओभर टाइम हुन्थ्यो, कति 2 घन्टा 3 घन्टा त्यति।
दोस्रो पटक किन जानु भएन नेपाल आएपछि?
दोस्रो पटक चाहिँ म आएको अहिले कति 3-4 महिना जति भयो होला है।
अँ,
त्यसपछि अहिले बाहिरको कोसिस गरिरहेको छु, जाने कोसिस गरिरहेको छु होइन।
अझ जाने विदेश?
अब नेपालमा अवसर पाएँ, काम पाएँ त नजाने सोच नै हो, तर लास्ट विकल्प के गर्ने त, जानै पर्ने अवस्था छ होइन।
उम्,
अब हामी जस्तो युवाहरू अब बेरोजगार भएर तडपिएका छन् होइन, रोजगारीको ऊ छैन, अवसर छैन, त्यसको लागि त नगएर नहुने अवस्था देखिएको छ। हेरौँ नेपालमा अब केही गर्न सकिए भयो भने नेपालमै बसिन्छ।
उम्।
नेपालमा के प्रोसेस गर्नुभयो रोजगारीको लागि?
रोजगारीको लागि त धेरै ठाउँमा अब सिभीहरू पठाएको छु, त्यसको रिप्लाई पनि आउँदैन नेपालमा पनि होइन।
नेपालमा?
के को लागि?
अब सेल्सको लागि अब हुन्छ नि, मैले प्रोसेस गरेको छु, रिप्लाईहरू आएको छैन। अनलाइनमा मैले सिभीहरू हालिरहेको छु होइन। अब
अब कुन देश जाने?
अहिले चाहिँ अस्ति मैले चाहिँ अब कोरियनको इक्जाम दिएर आएको
ए।
ए, कोरिया भाषा सिक्दै हुनुहुन्छ?
हो, कोरिया भाषा सिकेर इक्जाम दिएर आएँ। अनि त्यसमा चाहिँ अब 2 नम्बर पुगेन भनौँ न। त्यसपछि भने फेरि कोरियनको दिने हो, तर अब नेपालमै के अवसर पायो भने नेपालमै गरौँ भन्ने पनि एउटा सोच छ।
जस्तो नेपालमा कस्तो अवसर दियो भने राम्रो होला भन्ने लाग्छ?
नेपालमा अब कुनै हुन्छ नि होइन, कुनै अब बिजनेस व्यवसायतिर अथवा सेल्सतिर भयो, होटलतिर भयो होइन, हुन्छ नि धेरै छन् अब अवसरहरू पनि। जस्तो अब नेपालमा गर्न सक्ने धेरै कामहरू पनि छन् नि अब होइन, अपर्च्युनिटीहरू धेरै पनि छन्। अब यहाँ त अब तपाईँको भने जस्तो त पाउँदैन, आफ्नो मान्छेहरू पनि हुनुहुन्छ खोज्छ है ठाउँमा, तर त्यस्तो अवसर नै छैन।
विदेशमा हजुरले 3 वर्ष बस्नुभयो होइन समथिङ, कमाएको पैसा चाहिँ के गर्नुभयो नेपालमा?
विदेशबाट आएर चाहिँ मैले आफ्नो व्यवसाय गरेँ। व्यवसाय भन्दा पनि अब दोकान किराना पसल खोलियो होइन, नास्ता पसल जस्तै। अनि त्यसपछि एउटा अटो राखेको थिएँ। अटो पनि अब तपाईँको त्यति बेला रोडहरू कच्चै थियो, अनि एक वर्ष जति चलाएँ मैले अटो चाहिँ। अब तपाईँको बचत भएन भनौँ न त, घर खर्च, अब बच्चाहरूको पढाइ, आफ्नो खर्च होइन, सबै कुराहरू किनेर खाने होइन, जति सोचेर गएको थिएँ त्यही अनुसारले भएन।
बचतै भएन नि अब।
अब थोरै बहुत त अब इन्भेस्ट गरियो होला यताउता होइन। अब मैले चाहिँ 12 चाहिँ ब्याक हो होइन, 12सम्म सर्टिफिकेट चाहिँ अब एसएलसी।
हजुरले कतिसम्म पढ्नु भएको थियो त?
को ठाउँ जान लाग्नु भएको छ होइन, त्यहाँ चाहिँ पहिलाको भन्दा राम्रो होला भन्ने लाग्छ कि के लाग्छ?
हजुर होइन, अब अरूको हेर्दाखेरि अरूले भनेअनुसारले होइन, हामीले अब यो देशमा जान पाए हुन्थ्यो होइन, यति स्यालेरीमा जान पाए हुन्थ्यो, एउटा सोच हुन्छ नि त। जस्तो अब कोरिया जापानतिरहरू भयो, अब स्यालेरी त राम्रै छ नि त्यहाँतिर होइन, जान पाए हुन्थ्यो भन्ने एउटा सोच हुन्छ। सबैमा अब गएर पनि एक्सपेक्ट गरे अनुसारको स्यालेरी भएन, कमाइ भएन, त्यो चाहिँ अब क्लियर कुरा छ होइन। म त यति नै भन्छु, नेपालमा केही अवसर छ भने नेपालमै ठिक छ, नेपालमै अब अवसर छैन भने त जानुपर्ने अवस्था हुन्छ।
नेपालमा अवसर दियो भने नेपालमा बस्नु।
दियो भने अब त्यो कसलाई विदेश जानु मन हुन्छ भन्नुहोस् त। रहर भनेको त आफ्नै देशमा आफ्नै फ्यामिलीसँग बसेर काम गर्ने सबैको रहर हुन्छ नि होइन।
हो त।
आफ्नो फ्यामिलीसँग बसेर, आफ्नो गाउँ घर छिमेकीसँग होइन, रमाइलो गरेर बसेर, सेवा गरेर, गाउँटोलको होइन, समाजको सेवा गरेर बस्नु मन हुन्छ नि। त्यो अवसर प्रदान भयो भने म त्यो एयरपोर्टसम्म पनि पाइला राख्दिनँ ल, त्यो ग्यारेन्टी दिन्छु। त्यो अवसर पाउनु पऱ्यो नि त होइन। मैले कति कोसिस गरेको नेपालमा के गर्नको लागि, तर पनि भन्छ कहिलेकाहीँ अब आफ्नो मान्छेहरू पनि चाहिन्छ भन्छन् होइन, सोर्स फोर्स पनि धेरै कुराहरूको यहाँ अब अभाव हुने गर्छ। त्यसले गर्दा पनि अब हामी अब हुन्छ नि अलिकति एजुकेसन भएर पनि त्यही अनुसारको काम पाइरहेको हुँदैनौँ होइन, अब त्यही अनुसारको तलब पाइरहेको हुँदैनौँ होइन। तलब पाइहाल्दा पनि अब तपाईँको 10-15 हजारले एउटा घर परिवार धान्नलाई गाह्रो हुन्छ होइन। त्यही हो, त्यही भएर पनि एउटा विकल्पको रूपमा चाहिँ विदेश नै ठिक हो, तर नेपालमै अवसर मिल्यो भने नेपालमै राम्रो मेरो विचारमा। सकेसम्म म भन्छु खाडी मुलुकहरूमा जानुहुन्छ भने राम्रो सिप सिकेर स्किल लिएर जानुहोस् होइन। लेबरी मजदुरीमा जानुहुन्छ भने तपाईँले उहाँ कमाएको पैसा तपाईँको नेपाल नपुग्न पनि सक्छ होइन। तपाईँले एक्सपेक्ट गरे अनुसारको पैसा कमाउनुहुन्न होइन, खर्च धेरै हुन्छ, महँगो धेरै हुन्छ उता पनि। त्यही हो, राम्रो देश जानुहोस्, राम्रो ठाउँमा अप्लाई गर्नुहोस्।